नेपालभरिको मान्छेहरू चाहिँ काठमाडौँ आउनुहुँदो रहेछ थापाथली हस्पिटलमा उपचार गराउनको लागि या वरिपरिको हस्पिटलमा होइन। अनि उहाँहरूलाई चाहिँ यहाँ कोठा लिएर बस्दा गाह्रो हुने या आफ्नो ठाउँमा उपचारको लागि आउने या राम्रो शिक्षा हासिल गरौँ, हाम्रो गाउँमा स्कुल राम्रो छैन, बच्चा बच्ची पढाऊँ भनेर आउँदाखेरि यहाँ आएर काम गर्नको लागि पनि त्यसरी पनि सुकुम्बासी हुनुभएकोहरू हुनुहुँदो रहेछ क्या।
काठमाडौँभन्दा अरू ठाउँमा चाहिँ शिक्षा राम्रो छैन तपाईँले भन्नु।
होइन, सर्टेन ठाउँमा नपरेको पहाडहरूमा धेरै ठाउँमा अस्ति भर्खर हामीले कर्णालीतिरको कुरा गरिरहेछौँ सर। हामी
22 वर्षमा कति उपचार गर्नुभयो त उहाँहरूले उपचार गर्न आउने गर्नुभयो 22 23 24 वर्ष।
होइन, सबैजना त्यसरी बस्नु भएको छैन सबैजना,
तपाईँले भनेको विभिन्न बहानामा आउनु भएको रहेछ भन्ने कुरा तपाईँले गर्नुभयो होइन।
होइन त्यो पनि छ रहेछ।
तर एउटा उपत्यका विकास प्राधिकरणको रिपोर्टलाई हेर्ने हो भने 37 जना भन्दा बढीको त ललितपुर र काठमाडौँमा रोपनीका रोपनी जग्गा देखियो।
हजुर, त्यही त, त्यो त हुकुमबासी
अब यतिसम्म कि सुकुम्बासीको नेताको काभ्रेमा घर रहेछ भनेर अन्तर्वार्तामा पनि देखियो र उहाँलाई पनि थाहा रहन्छ कि सुकुम्बासी कति छन् भनेर, उहाँले नि नेतालाई पनि थाहा छैन। अब तपाईँलाई पनि थाहा छैन होला र 3 जना मात्रै आउनु भएको छ अहिलेसम्म भनेर महानगर प्रहरी भन्नुहुन्छ। यत्रो बस्तीमा 3 जना मात्रै सुकुम्बासी पत्ता लाग्नुभयो भन्ने छ। तपाईँ रङ्गशालाबाट भर्खर आउनुभयो, रङ्गशालामा कतिजना मान्छे हुनुहुन्छ त्यो पनि बताउनुहोस् त एकचोटि।
होइन। अब तपाईँले भनेको जसरी नै हामीले के भन्दैछौँ त, यहाँ अहिले सुकुम्बासी र हुकुमबासी छान्ने मात्रै कुरा होइन। हुकुमबासी रहेछन् यत्रो 20-30 वर्ष सरकारी जग्गा उपयोग गरेर यहाँ भाडामा दिएर पैसा वसुल गरेको रहेछन् भने त्यो पनि एउटा गलत कार्य हो। त्यसको लागि त अझ म त कारवाही नै होस् पनि भन्छु होइन।
कारबाही, हुकुमबासीलाई कारबाही।
कारवाही हुनु पर्यो नि, आफूले घर चाहिँ यहाँ बनाइदिने नि भाडामा ती गरिब बिचरा ती ज्याला मजदुरी गरेर दिनको 1000 रुपियाँ पनि नकमाउने मान्छेहरूलाई लिएर आएर भाडामा राखेर त्यस्तो गर्दैछन् भने त त्यसलाई कारवाही पनि हुनु पर्यो होइन। अब यस्तो ठुल्ठुलो सङ्घहरू बनाएर अहिलेसम्म कतिवटा आयोग बनेर 2029 अगाडिदेखि नै धेरैवटा आयोगहरू बनेर भूमिहरू डिस्ट्रिब्युट पनि गरेको छ। ल्यान्ड पहिला नै सरकारले व्यवस्थित गर्ने भनेर धेरैभन्दा धेरै जग्गाहरू दान दिएको छ होइन, भनौँ न सरकारले दिएको छ नि त हाम्रो सरकारको मार्फतबाट भनेर अनुदान दिएको छ भनौँ। अनि त्यो कसलाई गयो त होइन? अब त्यो गएर साँच्चीकै भूमि मान्छेहरूले पाएको रहेछन् भने राम्रो होइन। त्यतिखेर पनि कुनै पार्टीले चलखेल गरेर आफ्नै मान्छेलाई दिएको छ भने त्यसलाई कारवाही पनि होस्। यो ठुलो अनुसन्धानको कुरा हो, अहिलेदेखि मात्रै होइन, धेरै जग्गाहरू सरकारले दिएको छ, त्यो कहाँ गयो भन्ने कुराहरू पनि छ कि। यहाँ हुकुमबासीलाई पनि कारवाही हुनुपर्छ र सुकुम्बासीलाई व्यवस्थित हुनुपर्छ। हामीले मानवीयता बिर्सिनु भएन। गलत गर्ने गलत नै हो, सही गर्ने दुःख पर्नु, गरिब हुनु अपराध होइन होइन। गरिब कसरी बनाइरहेको छ, हामीले रेगुलारिटी रूपमा पढाइमा कति पैसा तिर्नु परिरहेछ, स्कुलमा हामीले स्वास्थ्यमा कति पैसा तिर्नु परिरहेछ, कोठा भाडामा कति तिर्नु राख्नु परिरहेछ, आफ्नो गाउँमा बाटोहरूको सुविधा कतिको छ, त्यहाँ बिरामी भयो भने बाँच्न पाउँछ कि पाउँदैन, त्यसले गर्दा केही प्रब्लम भएको छ कि। यहाँ कतिजना मैले कस्तोसम्म पनि मान्छेहरू भेटेँ भने आफ्नो प्रेग्नेन्ट हुनुभएको तर हस्बेन्डहरू चाहिँ भागेर हुन्छ नि लागु औषधमा फसेको मान्छेहरूले उनीहरूलाई लुटेको मान्छेदेखि लिएर बाढीमा विस्थापित भएको मान्छेहरूदेखि लिएर होइन, समाजमा कुनै घटनाक्रमले गर्दा या दलित भएकै कारणले समुदायमा केही प्रब्लम भएर त्यहाँबाट निस्केर विस्थापित हुनु पऱ्यो, कति चाहिँ द्वन्द्वकालमै पीडित भएर परिवार सबै मरेको, कोही पनि नभएको एकजना मात्रै भएको मान्छे, कोही चाहिँ अपाङ्गता भएर त्यो हुन्छ नि लाइक मन्दिरहरूमा बस्नु भएको मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो भनाइ चाहिँ के हो, विकास गर्नुपर्छ, तर विकास गर्दाखेरि मानव जीवनको बारेमा पनि सोचिदिनुपर्छ, ह्युम्यानिटी पनि सोच्नुपर्छ। सर्वोच्चले एउटा कुरा चाहिँ के भनेको थियो भने 2 वर्ष अगाडि सम्मानपूर्वक तरिकाले व्यवस्थापन गर्नु भनेको थियो। हामीले त्यति भनेको, कसैलाई गरिब भयो भन्दैमा लछार पछार गरेर व्यवस्थापन गर्नको लागि अर्को ठाउँमा लानुभन्दा सुरुमै उहाँहरूलाई यहाँ छ हजुरहरूको लागि घर बनाइदिएको छौँ भनेर वार्ता गरेर त्यस्तो राम्रो राम्रो सुकुम्बासीहरूलाई चाहिँ लिएर जानुहोस्, हुकुमबासीलाई चाहिँ कारवाही गर्नुहोस्, कारवाही शुद्ध पनि अगाडि बढाउनुहोस् भन्छौँ हामी त।
हेर्नुहोस् त, विगतका दिनलाई हेर्दाखेरि चाहिँ मेयर बालेन शाह आजभन्दा 3 वर्ष पहिला नै मेयर हुँदाखेरि पहिलोचोटि थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने उहाँले कोसिस गर्नुभएको थियो, भलै उहाँ असफल हुनुभएको थियो। उहाँको त्यो डोजर चलाउने जुन छ नि सुकुम्बासी बस्तीलाई हटाउने उहाँको जुन योजना चाहिँ प्रधानमन्त्री भएपछि पुरा गर्दै हुनुहुन्छ। अब विगतका दिनमा ढुङ्गामुढा तोडफोड प्रतिरोध भएकै थियो, यसपटक शान्तिपूर्ण भयो। कारण के देख्नुहुन्छ तपाईँ?
होइन
जनताले बुझेका हुन् कि सरकारले समझदारी गरिरहेछ राम्रोसँग?
हजुर, अब जनताले बुझेको पनि हुन्न। अनि त्यही माथि पनि के थियो भने अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत लिएर आउने बेलामा सरकारले अब केही गरोस् भन्ने तरिकाले जनताले एब्सोल्युट पावर दिएर पठाउनु भयो होइन। अनि त्यसमा चाहिँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भने दुईवटा वार्तापत्रमा दुईवटा कुरा उल्लेख गरिएको थियो। एउटा हामी पहिचान पनि गर्छौँ र व्यवस्थापन पनि गर्छौँ भन्ने कुरा थियो। यहाँ हिजो रन्जु दर्शना म्यामले पनि आफै पोस्ट लेख्नु भएको छ, यो क्षेत्रको सांसदले सुद्धा पनि पोस्ट के लेख्नु भएको छ भने पहिला मैले पनि भनेको प्रधानमन्त्रीज्यूलाई पहिला व्यवस्थापन गरौँ, त्यसपछि यो भत्काउने काम त हुकुमबासीहरूको भत्काउँला, सुकुम्बासीलाई व्यवस्थापन गरौँ भन्नुभएको थियो। पहिचान गरेर त्यो पनि सम्मानपूर्ण तरिकाले भोलिको दिनमा फेरि फर्केर बाटोमा आउनु नपरोस्, देखावटीको लागि नहोस् भन्ने तरिकाले कुरा राखेको थिएँ, तर त्यो कुरा भएन भन्नुभयो। यो हेर्दा चाहिँ अलिअलि लाइक इगोइस्टिक पनि लिएको होला होइन, ए त्यो दुई चारजनाले पहिला काम गर्न नदिएको मान्छेहरूप्रति इगोइस्टिक पनि लिएको। हामी चाहिँ के भन्छौँ भने सरकारले हामीले एब्सोल्युट पावर दिएको छ, तपाईँले कसैलाई इगोइस्टिक तरिकाले भन्दा पनि हाम्रो लागि पनि सोचिदिएर काम गर्नुहोस् होइन। हामी जनता त जहिले साथमै छौँ यो सरकारको, किनभने यत्रो भोट दिएर पठाइसकेको सरकार छ। अब यो सरकारले चाहिँ सोच्नु पर्दाखेरि चाहिँ आफ्नो बारेमा, आफ्नो इगोको बारेमा भन्दा पनि अब त प्राइम मिनिस्टर भइसक्नु भयो नि त। अब त्यतिखेर चाहिँ पुरै देशकै प्राइम मिनिस्टर, जेलमा बसेको कैदीदेखि लिएर हामी सर्वसाधारण नागरिकसम्मको पनि प्रधानमन्त्री, जीवजन्तुको पनि प्रधानमन्त्री हो उहाँ होइन। हाम्रो वायुको लागि पनि सोचिदिनु पर्ने हुन्छ, हाम्रो प्रकृतिको लागि पनि, हाम्रो संस्कृतिको लागि पनि, हाम्रो राजनीतिको लागि पनि सबै सोचिदिनु पर्ने हुन्छ। जिम्मेवारीमा चाहिँ सबैलाई समेटेर लगौँ मात्रै भन्ने हो, अरू त के भन्नु। त्यही भएर त बालेन शाहलाई सबैले सपोर्ट गरेर अहिले नभए।
ल ल अन्तिम कुरा है त, तपाईँले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्नै हुँदैन भन्नुभएको थियो सुरुमा, तपाईँको एङ्गल त्यो थियो, तपाईँको अडान त्यो थियो।
हजुर हजुर,
अब तपाईँले हिजो बालेन शाहको स्ट्याटस पनि हेर्नु होला, हामी हेर्नुभयो होला र हामीले पनि बुझेकै पनि छौँ कि हामीले समाचार पनि सङ्कलन गरेका थियौँ कि यहाँ यो नदीले डुबान गरेको, यहाँ बिचल्ली बनाएको थियो नि यही बस्तीलाई। भनेपछि उहाँको जीवनको सुरक्षाको लागि त डोजर चल्दैछ, तपाईँ नातिनुहोस् भनेर बालेन शाहले सहानुभूतिपूर्ण हिसाबले लेखेको स्ट्याटसलाई हेर्दाखेरि चाहिँ तपाईँले यो बस्तीमा डोजर चल्नै हुँदैन, सदैव डुबानमा परिरहनुहुन्छ भन्न खोज्नु भएको थियो।
होइन होइन, बस्तीमा डोजर चल्नै हुँदैन भनेको होइन। हामीले चाहिँ के भन्यौँ भने खोलाको मापदण्डको भित्र धेरै कार्यालयहरू, मठ मन्दिरहरू होइन, त्यो कुराहरू पनि बनेको छन्, सार्वजनिक स्थान पनि बने, त्यसले पनि त धेरै प्रब्लम त बनाउँछ नि त। खोलाको मापदण्ड भनेको खोलाले चाहिँ ए यो चाहिँ यहाँ चाहिँ म जानु हुँदैन, छिर्नु हुँदैन त भन्दैन, बाटोमा परेको सबैलाई लिएर जान्छ। व्यवस्थापन उचित तरिकाले होस्। अब अहिले तपाईँले बाढीको लागि व्यवस्थापन भनेर घर भत्काएँ भन्नुहुँदैछ, आज राति नै बाटोमा सुत्नु परेको भए चाहिँ त्यो चाहिँ नहोस् मात्रै भने हो क्या। हामीले 2 दिन मात्रै अल्टरनेटिभ दियौँ, अनि गभर्मेन्टले कुनै अब नम्बर सम्बर राखिदिएर तपाईँहरू कोही साँच्चीकै पीडित हुनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोस्, या हामी अझै पनि छौँ होइन।
नम्बर आएको छ त, मन्त्री परिषदको सबै मन्त्री र प्रधानमन्त्रीको नम्बर सार्वजनिक भएको छ तपाईँ।
होइन, त्यो न यो कुराको लागि चाहिँ उहाँले स्ट्याटसमा पोस्ट चाहिँ गरिदिनु भएको थिएन, अनि मान्छेहरू आत्तिएको हो क्या, त्रासित, हिजो रातभरि पनि सुत्नु भएन भन्ने कुरा चाहिँ किन भयो त? आज बिहान त यसरी व्यवस्थित हुन्छ, तपाईँहरू सुत्नुहोस् आरामले भनिदिएको भए त उहाँहरू रातभरि जागरामा बस्नुहुन्न थियो नि त। मैले चाहिँ त्यही भन्न खोजेको हो क्या, अलिकति हामीले सम्मान अरूलाई पनि गर्न सिकौँ, उहाँहरू पनि गरिब हुनु अपराध होइन मात्रै भन्दैछौँ हामी।
जे होस् शिष्ट रूपले सम्मानजनक होस् भन्ने कुरा तपाईँको विषयमा।
सम्मानजनक। अब यहाँ घर भत्काइसकेको छ होइन, अब आज राति नै उहाँहरूलाई बस्नको लागि चाहिँ प्रब्लम नहोस् नै भनिरहेको छौँ हामी अझै। त्यही भएर अघि भर्खर हामी रङ्गशाला गयौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने अहिले भर्खरको इन्फर्मेसनको हिसाबले चाहिँ सहरी विकास मन्त्रालयबाट मान्छेहरू हुनुहुँदो रहेछ त्यहाँनिर होइन रङ्गशालामा। फर्स्टमा यहाँ सुकुम्बासी, हरेक सुकुम्बासी बस्तीमा हिजो र अस्ति खाली गर्नुहोस् भनेर जो जो हुकुमबासी छन् उनीहरू गइसके, तर रियल सुकुम्बासी जसको कहीँ पनि जाने ठाउँ छैन उहाँहरू चाहिँ बस्तीमै हुनुहुन्छ। उहाँहरूलाई गएर महानगरले फर्स्टमा गएर उहाँहरूसँग संवाद गर्छ अरे, उहाँहरूको कुनै पनि जाने ठाउँ छैन, अहिले नै त्यो सम्पत्तिको मात्रै गाउँमा छ, गाउँ गइहाल्नुहोस् भनेर पनि निकाल्न खोजेको होइन एकै दिनमा। तपाईँहरूको गाउँको सम्पत्ति या यहाँ के को कारणले हो भन्ने कुरा चाहिँ 15 दिनमा हामी रिसर्च गर्छौँ, तर 15 दिन तपाईँलाई हामी बाटोमा सुताउँदैनौँ। त्यसको लागि चाहिँ आश्रम छ किर्तिपुरमा, 3000 जना अट्ने गरेर 5वटा ठाउँ तोकिदिएको छ भनेर हामीसँग भर्खर कुरा गर्नुभयो, किनकि हामी आन्दोलनमा आएपछि त वार्ता गर्नु पऱ्यो नि त सरकारले। त्यसमा अघि हामीले महानगरसँग र यो प्रहरी परिषदसँग कुरा गर्दाखेरि हामीलाई रङ्गशालासम्म लिएर जानुभयो। हामीले चाहिँ व्यवस्थापन कस्तो भइरहेको छ जनता सामु भनिदिनु, हामी डराइरहेको छौँ, कोही पनि मान्छेलाई पीडा नहोस् हामी त्यो सोचिरहेको छौँ भन्दाखेरि यहाँबाट फर्स्टमा रङ्गशाला लगिँदो रहेछ, रङ्गशालामा कुन गाडीमा तपाईँको सामान आयो त्यो गाडी नम्बर टिपिन्छ, कतिजना परिवार हो त्यो टिपिन्छ होइन। अनि त्यसपछि तपाईँलाई यहाँनिरबाट किर्तिपुर लगिँदो रहेछ, अनि त्यहाँ अनि अरू अरू ठाउँहरू पनि 5वटा ठाउँ बनाएर रहेछ, त्यहाँ लगेर राखेर 15 दिनभित्रमा यदि तपाईँको कुनै आफ्नो समुदायमा गाउँहरूमा जग्गा जमिन छ भने त्यहाँको स्थानीय सरकारसँग गरेर कसरी व्यवस्थापन गर्ने, त्यहाँ जग्गा जमिन हुँदा पनि यहाँ आउनुपर्ने आवश्यकता चाहिँ के के थियो, त्यो आवश्यकता त्यहीँ पूर्ति गर्न के गर्ने भन्ने कुरामा काम गर्छु भन्नुभएको छ।
तर।